मैले यो किन भनेको भन्दाखेरि होइन, not because we're doing things with Hyundai मात्र होइन, मेरो लागि चाहिँ वाउ नै थियो कि होइन। मैले विदेशको कुनै ठाउँहरूको यो भिडियो हेर्ने हो नि त हामीले त होइन, तर यो आफै गएर मैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ होइन, नेपालमै असेम्बल हुन्छ भन्दाखेरि म त वाउ नै भयो। मैले निराकार दाईलाई त मैले भनेको पनि हो, तपाईँहरूले त आँटेकै हो भनेर पनि भनेकै हो मैले होइन। यो प्लान्टमा हामीले इभी बनाउन सक्छौँ कि सक्दैनौँ? Question number 1।
किन नसक्ने, हामीले फेरि प्रोभिजनै गरेर राखेको छ। जुन तपाईँले यो लाइन हामीले जुन लामो फिटमा एकजना तपाईँको फ्यानलाई तपाईँले देख्नु भएको थियो नि होइन, त्यो हाम्रो त्यो एम्टी लाइन हो कि त्यसमा चाहिँ हामीले इलेक्ट्रिकको लागि प्रोभिजनिङ गरेर राखेको छौँ। किनभने त्यसको लागि चाहिँ सबै यो प्लान्टमा जाँदाखेरि चाहिँ तलबाट ब्याट्री प्याक चाहिँ ल्याएर त्यो चेसिस लाइनबाट चाहिँ क्रस हुने बित्तिकै चाहिँ ब्याट्री गएर बोल्ट गर्नुपर्ने हुन्छ।
त्यो अलिकति अगाडि गएर त्यही त्यो लाइन देखाउँथ्यो एउटा, जहाँ चाहिँ सबै यो बन्छ, असेम्बल हुन्छ होइन, भित्र गइसकेपछि छ होइन।
हजुर, त्यो लामो लाइनहरू जस्तो च्यासिस लाइन भन्ने हुन्छ, त्यसपछि चाहिँ अब अरू ट्रिम लाइन हो।
हो, प्लस पज हो यो होइन। सो यो सबै अहिले चाहिँ नेपालमा कहिले स्टार्ट भएको?
अब हामी मेमा ठ्याक्कै 2 इयर्स हुँदैछ।
2 वर्ष भयो होइन।
हजुर
सो नेपालमा हामीले ह्युन्डाई भेन्यू, ह्युन्डाई क्रेटा बनाउँछौँ।
हजुर, अहिले ह्युन्डाई भेन्यू क्रेटा बनाउँछौँ। अब यो पोर्सनमा चाहिँ हामीले अब इन्जिनको डकिङ गर्ने स्टेसन भयो, त्योभन्दा अगाडि चाहिँ ब्याट्री डकिङ गर्नको लागि चाहिँ प्रोभिजन छ।
सो यो जस्तै for why I'm saying this, म आउँछु यसमा होइन। अब इभीको हामीले बनाउन थाल्यौँ रे सपोज होइन, हामीलाई कतिको फाइदा हुन्छ? हामी भने म जेनरल पब्लिक, मलाई कतिको फाइदा हुन्छ नेपालमा? आइस बनेर मलाई कति लाख रुपियाँ फाइदा भइरहेछ नेपालमा?
आइसमा चाहिँ अब सिग्निफिकेन्ट, किनभने नेपालको ट्याक्स स्ट्रक्चर चाहिँ हाम्रो 260 अघि नै जुन कुरा गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति छुट, अब टेक्निकली क्युमुलेटिभ हिसाबमा हेर्ने हो भने चाहिँ 25% हाराहारीको हामीलाई बेनिफिट हुन्छ टोटल होइन।
कति 4-5 लाख रुपियाँ फाइदा छ मलाई,
अनि त्यसमध्येमा चाहिँ अब 10-12% त फेरि अपरेटिङ कस्ट यो सबै त्यसमा जानु पऱ्यो। अब हेर्ने भने 10%को चाहिँ हामीले कस्टमरलाई पास अन गरेका छौँ।
10% जतिको फाइदा छ होइन,
हजुर, 10 यो क्रेटामा चाहिँ हामीले चाहिँ 9 लाखसम्मकै दिएको छौँ, 12, हजुर 9 लाखसम्म।
9 लाख रुपियाँसम्म।
भेन्यूमा चाहिँ हाराहारी
ल there you go होइन, म गएकै थिएँ होइन। भनिसकेपछि मैले इभी यहाँ बन्यो भने होइन, हामीलाई डाउन the road के अब सरकारले अहिले सुनिरहेछ होला, नेपालमै असेम्बल गरौँ भनेर भन्ला होइन।
हजुर
अब बालेन सरकारको त्यो आयो रे सपोज नयाँ प्रोटोकल होइन, हामीले बनाउन सक्छौँ, नेपालमा असेम्बल गर्न सक्छौँ इभी?
मजाले सकिन्छ। जब आइस जतिको कम्प्लिकेटेड त सकिरहेछ भने त इभीमा त एकदम कम्पोनेन्टै कम हुन्छ कि, त्योभन्दा भेरी फ्यु कम्पोनेन्ट छ होइन। हामीले त त्यो तपाईँले अगाडिको जुन फोटो थियो त्यहाँ ब्रेकअप लेभल हेर्नु भने 1800 1900वटा कम्पोनेन्ट सानसानो सानसानो, त्यो सबैलाई त जोडेर सबै चिज गरेको छौँ भने त इभीको त कम्पोनेन्टै एकदमै थोरै हुन्छ। ब्याट्री प्याक एउटै ढिक्कैमै आइदिन्छ होइन, मोटर ढिक्कैमै आइदिन्छ, केही गर्नै पर्ने दुईवटा मेजर कम्पोनेन्टै भएर यो त चाँडै पनि निस्किन्छ। तर अहिलेको लागि चाहिँ अब यसमा यो डिरेक्सनमा चाहिँ जानुपर्छ भन्छु म होइन। हामी मात्र होइन, अलिकति ठुलो डिस्ट्रिब्युटरहरू नै जो जो हुनुहुन्छ जसको चाहिँ स्केल पुग्छ होइन, चाहे टाटा होस् होइन, अहिले अब जसमा बेनिफिट छ आजको दिनमा चाहिँ फेरि अब इभी गर्दाखेरि चाहिँ टेक्निकली धेरै त्यसलाई हामीले ठुलो स्केलै गर्न सक्दैन, किनभने सरकारबाटै 40-50%मा त यही नेपालमै गाडी उतैबाट इन्डियाबाटै बनेर आउँछ भने अब त्यो किन त्यो सामान ल्याऊ, त्यसको लजिस्टिक, त्यसलाई फेरि त्यसको सर्टिङ गर, त्यो सबै चिजले त्यसले चाहिँ हामीलाई बेनिफिट दिन अलिकति गाह्रो छ। तर पछि बिस्तारै यसमा चाहिँ बेनिफिट अलिकति मोर इन्करेजिङ पोलिसी भयो भने चाहिँ त्यो अभियसली इभी बन्न सक्छ। तर मेन इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्यो भने चाहिँ अहिले त्यहाँको लोकल इकोनोमी के, हामी त्यहाँ फ्याक्ट्री जोडिएर प्लस हामी बाहेकको अरू पनि फ्याक्ट्री एसेम्ब्ली फ्याक्ट्रीहरू छ।
छ, छेउछेउमा मोटरसाइकलको रहेछ होइन, अरू पनि छ
हजुर, लोकल इकोनोमीमा यति राम्रो बुस्ट भएको छ। दोस्रो कुरो चाहिँ त्यहाँको नियर बाई जुन बुटोलमा टेक्निकल कलेजहरू छ, अलमोस्ट 100% उनीहरूको
इन्जिनियर्सहरू।
डिप्लोमा इन्जिनियरहरू, उनीहरूको सबैजनाको रोजगारी त्यही भएको छ। अब ऊ विदेश जानु परेन। मानौँ न अहिले 40-50वटै हामीसँग अहिले डिस्ट्रिब्युटरहरू मध्येमा होला 40-50ले गर्न नसके पनि 20-25वटा मात्र नै एसेम्ब्ली फ्याक्ट्री भयो भने चाहिँ 200-300को रोजगारी त त्यसैबाट नै भयो नि त। त्यो इन्टु 20-25वटा भयो भने त हामीले त एक महिनाको यहाँबाट पठाउने 40-50 हजार म्यान पावरलाई त हामीले कन्ज्युम गर्न सक्छौँ। तर त्योभन्दा नि बेस्ट एउटा के चिज के लाग्यो र अहिले हामीले रियलाइज गरेको कुरा हो भने एउटा फरक हामीले चाहिँ अहिले जस्तो हाम्रो मिटिङमा चाहिँ त्यहाँ कुरा हुँदाखेरि जहिले पनि अब युजली अब हामी चाहिँ सेल्स ब्याकग्राउन्डबाट अथवा आफ्टर सेल्स ब्याकग्राउन्डबाट मिटिङमा अब आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ मिटिङमा डिस्कसन कस्तो हुन्थ्यो भने अब कसरी बेच्नुपर्छ होइन, के बेच्नुपर्छ, के गर्नुपर्छ, अनि कस्टमरलाई ह्याप्पी कसरी गर्ने, डिस्कसन पोइन्ट त्यो हुन्थ्यो भने अहिले चाहिँ लस मिनिमाइज कसरी गर्नुपर्छ भनेको लिन इन्जिनियरिङ के भनेको अब आउटपुट कति चाँडो गर्ने, यसको चाहिँ मेरो थ्रुपुट लेभल के भयो, यसबाट चाहिँ मोर अफ यो मेरो एउटा ट्रीमा लागेको टाइम कति हो, त्यसलाई चाहिँ मोर इन्जिनियरिङ कसरी गर्ने, प्रिसिजन कसरी, इररको रेट कति छ, त्यो उसको कति छ, प्रोसेसमा यो प्रोसेस अप्टिमाइजेसनमा के हो, डिफ्रेन्ट लेभल अफ डिस्कसन हुन्छ। डिस्कसनको उनै फरक छ क्या। अनि जुन एजुकेसन लेभल हामीले पाएको छौँ, जुनलाई चाहिँ अब अहिलेसम्म चाहिँ हामीले चाहिँ एजुकेसनलाई चाहिँ योग्यता मानिरहेको थियो कि जबसम्म चाहिँ अब रियलाइज मलाई चाहिँ त्यो जुन ज्ञान चाहिँ सिपमा परिवर्तन हुँदो रहेछ, बुझ्नुभयो, त्यो सिप चाहिँ योग्यतामा, त्यो योग्यता चाहिँ दक्षतामा, अनि बल्ल त्यसको चाहिँ नतिजा निस्किँदो रहेछ कि त्यसले चाहिँ बल्ल अनि दिँदो रहेछ।
एक्सपिरियन्स।
अनि हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो ज्ञानलाई सिधै योग्यता मानेर अब गरे यसमा आउटपुट निस्केको छैन, बिचको प्रोसेसलाई चाहिँ स्किप गरेको रहेछ भन्ने कुरा।
मलाई चाहिँ नेपाल सरकारले फ्युचरमा भनौँ न, आजको दिनमा मैले यसो हेरिरहेको थिएँ होइन, नेपालको 2030को टार्गेट चाहिँ एक हिसाबले भन्दाखेरि प्राइभेट भेहिकलमा 90% इभी, पब्लिक ट्रान्सपोर्टेसनमा 60% इभी चाहिँ एटलिस्ट पुर्याउने भन्ने कुरा रहेछ होइन।
मैले पनि त्यो देखेको
अब आजको दिनमा 73%, 73 भनौँ न, तानतुन 72, 73% पुगेको छ भने अर्को 4 वर्षमा त बस, ट्रक, फ्रेट, अब यो हामी फेरि अरू देशमा डिपेन्डेन्ट छौँ नि त, हामीले त बनाउने होइन नि त। सो त्यसलाई पनि कसरी वर्कआउट गर्न सकिन्छ, हाम्रो टेरेन अनुसार चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने चाहिँ एउटा अनेस्ट कन्भर्सेसन सुरु पनि गर्नुपर्ने देखाएको छु मैले। हामी लकी छौँ कि चाइना छेउमा छ, हामी लकी छौँ कि इन्डिया छेउमा छ? अनेस्ट हजुर तिनैजनाले गरेको त्यो जमानाको त्यो मोटरसाइकलदेखिको कुरा गर्नु पऱ्यो भने होइन, RX 100 to Yingyang to iCar to MG to के अरे क्रेटा होइन, सबै त या इन्डियाबाट आएछ या चाइनाबाट आएछ होइन। हामी लकी त भए हो नि यो दुईवटा देश भएर होइन।
हो, very true.
हो,
So how do we maximize on their progress भनेर पनि मैले honestly right at the end I want to ask you कि हामीले के के ल्याउने त र कति नल्याउने कुरा चाहिँ नल्याउने हो कि होइन?
आइडियोलोजी चाहिँ अब छ होइन सरकारले, तर कतिपय चिजमा चाहिँ प्र्याक्टिकलिटी पनि हेर्नु पऱ्यो, किन हाम्रै टेरेनकै हिसाबले हेऱ्यो भने चाहिँ अब त्यो आइडियोलोजीले सबै चिज गर्दैन कि, टेक्नोलोजी चाहिँ ड्रिभेन, टेक्नोलोजीले चाहिँ यो टेरेनलाई चाहिँ डिफाइन गर्नु पऱ्यो कि आइडियोलोजीले होइन। फेरि अब त्यसले गर्यो भने चाहिँ अब यति वर्षमा यति ट्रान्सफर्मेसन हुन्छ भन्यो भने चाहिँ स्केल हामीले चाहिँ बाहिर पेरिफेरियल सर्फेसियल मात्र बुझिरहेको छौँ कि डेप्थ बुझेको चाहिँ अझै पनि छैन होइन। सबै टेरेनमा सबै कुरा फिट इन हुँदैन, यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चिज छ। तर हामीसँग चाहिँ लकिली हामीसँग दुईवटा नेबर चाहिँ, एउटा चाहिँ र मेटेरियलको रिसोर्सेस, अर्को चाहिँ इन्डियाको भनेको चाहिँ मोर अफ हामीसँग चाहिँ धेरै कुरा मिल्छ, कल्चरल नलेज बेसमा चाहिँ हामीलाई चाहिँ त्यो दिन सक्ने दुइटै चिज नियर बाईमा छ। त्यसको चाहिँ म्याक्सिमम् युटिलाइज गरेर चाहिँ प्रोडक्टिभ इकोनोमीमा गयो भने चाहिँ देशलाई पनि बेनिफिट हुन्छ, पिपललाई पनि हुन्छ। र मेजर प्रब्लमहरू चाहिँ अब जुन हामीसँग जुन तपाईँले भन्नुभयो धेरै कुरामा डिपेन्डेन्ट छौँ हामी, एन्टायर चिज अलमोस्ट एभ्रिथिङमा छौँ भने चाहिँ एटलिस्ट स्किल लेभलमा चाहिँ हाम्रो पिपलहरू चाहिँ अब चाहिँ र मान्छे होइन गएर गार्ड अथवा त्यो गर्ने मान्छे होइन, हामीसँग चाहिँ स्किल म्यान पावर छ। आजको दिनमा चाहिँ मेरो प्लान्टबाट यदि त्यहाँबाट कोही छोडेर विदेश गयो भने उसले घन्टाको $2 पाउने होइन कि $12-15 पाउन सक्छ नि त, उसको स्किल लेभल त बढ्यो नि।
न
त्यो सबै चिज चाहिँ गराउन सक्नु पऱ्यो। अब त्योसम्मको लेभलमा चाहिँ सबै बिजनेस ओनरहरूले, हामीले, उहाँहरूले सबैजनाले बिजनेस ओनरले चाहिँ आफ्नो स्किललाई चाहिँ अप गरायो भने एटलिस्ट त्योवाला पोर्सनमा त गर्न सकिहालिन्छ। अब प्रोडक्सनमा चाहिँ जो जसले गर्न सकिन्छ, कन्ज्युमिङ नेसनबाट चाहिँ अलिकति सेल्फ प्रोड्युसिङ र सेल्फ आफैमा क्यापेबल नेसन बन्यो भने चाहिँ बेटर हुन्छ।
That's really very well said. Anything you want to say right at the end? केही कुरा छुटाएको छ भने हामीले?
I think very well said. अनि जस्तै हुन्डाईको म्यानुफ्याक्चरिङ प्लान्टको कुरामा अनि I think it is a proud moment for every Nepali. Assemble सुरु गऱ्यौँ, होपफुल्ली अब प्रडक्सन पनि सुरु गर्ला होइन। अनि त it was a proud moment for us. अनि I felt very proud that time हुन्डाईको plant inauguration हुँदाखेरि, just as a commoner, as general मान्छे हुँदाखेरि। सो I think acceptability पनि आयो। जस्तै नभए मान्छेलाई त अलिकति फरक पर्थ्यो नि त, नेपालमा बनाए कस्तो होला, के होला, एन्जाइटी, डाउट यो त्यो। तर लक्किली अनि नो वान वेयर अनि they were very acceptable, make in Nepal भन्ने हिसाबले जुन छ त्यो it went really well. र गोइङ ब्याक टु that, अब चाइना र इन्डियाको जुन उनीहरूको स्केल छ त्यसमा हामीले यहाँ कसरी ट्रान्सपायर गर्ने भन्ने कुरामा, त्यो ट्रान्सपायर गर्ने भन्ने कुरामा जस्तै लोकल लेभलमा हामीले अस्ति दिपक सरले भने जस्तै कसरी त्यसलाई ट्रान्सपायर गराउने, टेक्नोलोजी हामीले कसरी लिएर आउने र कन्ज्युमिङ नेसनबाट हामी कसरी प्रड्युसिङ नेसन हुने, त्यो कुराहरू I think It is more important. अब त्यसलाई आइडियालाई अब गभर्मेन्टले पोलिसीबाट कसरी ड्राइभ गर्न सक्छ, that is more important. There still अब कति ठाउँमा लुपहोलहरू छ, जुन चाहिँ ग्याप्सहरू छ, त्यो प्लग गर्नुपर्ने कुराहरू छ। I'm sure सबभन्दा मुख्य कुरो त जस्तै हाम्रो नेपालको ट्रान्सपोर्ट एक्ट भनौँ, त्यो नै कति वर्ष पुरानो छ होइन, 2059 सालको ट्रान्सपोर्ट एक्ट छ, त्यसलाई चेन्ज गर्नुपर्ने कुराहरू छ।
59।
So I think slowly address पनि होला। अब मान्छेको अब नयाँ गभर्मेन्टसँग हाई एक्सपेक्टेसन छ, त्यो हिसाबले transportation being the major sector for development, यो किन यो ट्रान्सपोर्टेसन डेभलप भयो भने देशले पनि ऊ पाउने हो, स्पिड पाउने हो। त्यो एङ्गलबाट I think they will address यो इस्युजहरू। र हाम्रो एडभोकेसी लेभलमा अर्गनाइजेसनहरू जो छन् आइमा अथवा नाडा, उनीहरूले आफ्नो लेभलबाट पनि गरि नै रहेछ। होपफुल्ली अब looking forward to better Nepal, better future.
That's the thing. Rupesh, anything at the end?
Deepakji र सुनिलजीले भने जस्तै डेफिनेटली अब इम्पोर्ट मात्रै गरेर हामीले जुन 90% पुऱ्याउने भन्दा त डेफिनेटली यहाँबाट नि सर्टेन कन्ट्रिब्युसन भएको पनि राम्रै हुन्छ होइन। अब आजको डेटमा मार्केट त्यति ठुलो चाहिँ भइसकेको छैन है। मैले अब अफ the air पनि हामी कुरा पनि गरेका थियौँ, जस्तै अब 16-17 हजारको मार्केट छ प्यासेन्जर कारको मार्केट, त्यसमा पनि 50% काठमाडौँमा छ, not only passenger car but even bikes also। भनेपछि अब बाटोघाटो बाहिरतिर राम्रो बनाएको छ अहिले यसो हेर्दाखेरि होइन, फोर लेनको बाटोहरू देखिन्छ, जाँदाखेरि खुसी पनि लाग्छ। तर अब त्यो लेभलको इकोनोमिक एक्टिभिटिज त्यहाँ पनि हुनु पऱ्यो, मार्केट पनि डेभलप हुँदै जान्छ होला फ्युचरमा। र जुन हुन्डाइले स्टार्ट गरेको एकदम राम्रो पार्ट हो, किनभने त्यसले गर्दाखेरि जुन लेभलको बनेको छ त्यो पनि हाम्रो नेपालको स्ट्यान्डर्डमा मलाई त एकदम राम्रो लाग्यो होइन। मैले त खास जान पाएको छैन, भिडियो टुरै गरे हो। र डेफिनेटली उहाँले अहिले भने जस्तै तपाईँको लोकल एरियाको डेभलपमेन्ट पनि भयो, म्यान पावरको स्किल डेभलपमेन्टको पार्टबाट हेर्दाखेरि पनि भोलि गएर फ्युचरमा डेफिनेटली मार्केट पनि ठुलो हुँदै जान्छ र प्रब्लम अरू अरू कम्पनीजहरूले पनि यो बाटोमा सोच्छन् पनि होला। डेफिनेटली भयो भने ओभरअल नेपालको डेभलपमेन्टमा हेल्प नै गर्छ, कन्ट्रिब्युट नै गर्छ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.